यो चाहिँ म हाइलाइटमै राख्छु के अरे। सबैभन्दा पहिले चाहिँ भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज। अनि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि युट्युब फ्यामिलीमा जोडिनु होला, फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। हाई एभ्रिवान, सबैजनालाई नमस्कार। म चाहिँ सिमाना विश्वकर्मा। Welcome welcome back to my YouTube channel again। साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू डे सँगै नयाँ भ्लग मैले स्टार्ट गरिसकेँ साथीहरू। छतबाट मैले चाहिँ कपडाहरू सट्ट धोएर सुकाएँ साथीहरू, फ्रेस भएर। अनि त्यस पछाडि चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्छु म। आजको मौसम चाहिँ हल्का पानी पर्ला जस्तो, घाम लागे जस्तो गरिरहेछ साथीहरू। आजको यस्तो राम्रो राम्रो फुलहरू त्यहाँ बल्ल फुलिरहेछ यहाँ चाहिँ यस्तो। अनि यो चाहिँ अझै साथीहरू, मेन कुरा यो खोर्सानी हेर्नु न, यस्तो राम्रो फलिरहेछ। यो चाहिँ घरबेटी दिदीको हो। यहाँ चाहिँ यस्तो धनियाँहरू हाम्रो त उता अब बारीमा लगाइन्थ्यो, यता चाहिँ अब यसरी यसरी खेती गरेर खानुपर्छ साथीहरू। के गर्नु, बस्न चाहिँ सहर मन पराउने, खाना चाहिँ लोकल अर्ग्यानिक खान मन लाग्ने, फेरि त्यस्तो भनेर कहाँ पाइन्छ त अनि, होइन? सबैभन्दा पहिले चाहिँ भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज। अनि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि युट्युब फ्यामिलीमा जोडिनु होला, फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। हाम्रोतिर त साथीहरू ग्यास भ्याइएर ग्यास भ्याइएर हैरान छ। हिजो बेलुका पकाउँदा पकाउँदै ग्यास भ्याइयो। अनि राइस कुकर रहेछ, त्यही नि कता कता लिएको रहेछौँ घरबाट। अनि त्यहीमा पकायौँ पछि भात चाहिँ, तरकारी चाहिँ धन्न पाकिसकेको थियो। अनि अहिले चाहिँ अब त्यहाँ कस हामीले चाहिँ यस्तो आइडिया लगाएको छौँ। हामीले चाहिँ आजको खाना चाहिँ यसरी पकाइयो गाइजहरू। अब यो खाना चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन। यो आइडिया चाहिँ दिदीको हो, दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। यसरी चाहिँ तरकारी अब सब चामल अन्डा सब एक ठाउँमा छ, यो कस्तो पाक्ने थाहा छैन। अब हेरौँ, यसको फाइनल रिजल्ट पनि देखाउँछु म कस्तो हुन्छ। हाम्रो अब फाइनली खाना चाहिँ कस्तो भयो है गाइजहरू। पाकै भइगयो। अन्डा फुटेछ क्या हो? ए दालको होला न। मिठो बास्ना त खुब मिठो आयो के। के गर्नु अब, ग्यास भ्याइसकेपछि उपाय त लगाउनु परिहाल्यो। यस्तै छ, ग्यास पाइने हो कि पाइने होइन आज। ल है साथीहरू, म चाहिँ अब ग्यास बोकेर हिँडेँ। हाम्रो यो सम्पत्ति यहाँबाट चाहिँ म ग्यास बोकेर हिँडेँ। उहाँ गएपछि चाहिँ ग्यास पाइन्छ पाइन्न भन्ने कुरा चाहिँ केही ग्यारेन्टी थाहा छैन। अब च्याट जिपिटीले चाहिँ नम्बर दिएको अनुसार चाहिँ आज पाइन्छ भन्ने खबर आएर चाहिँ म हिँडेँ यहाँबाट। अब उहाँ पुगेपछि अब ग्यास पाइन्छ पाइन्न, let's see guys. अरे रे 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 साथीहरू, लाइन त ए भगवान्, कहिले हो यो लाइन पाइने? हैरान पर्ने भयो। बल्ल बल्ल आइपुग्यो साथीहरू। यो ग्यास पाइने चाहिँ कतिखेर हो थाहा छैन, कतिखेर पाइन्छ। यहाँ चाहिँ सार्नु पर्छ चाहिँ। साथीहरू, ग्यास पाउन त गाह्रो छ, गाह्रो छ। यो लाइन त पारिसम्म छ हो। यो चाहिँ बल्ल यहाँ।
आउन त बोक्नै आयो, ट्याक्सी कतिखेर छिर्ने हो थाहा छैन।
गाइस भित्र पनि यति धेरै भिड छ, बाहिर लाइन भित्र लाइन, के हो यस्तो? यहाँनिर पनि यति लाइन, अब यहाँ टोकनको, यहाँ चाहिँ टोकनको लाइन, उता ग्यासको लाइन। ओहो आज त साँझै पर्ने जस्तो यस्तो छ है साथीहरू। यहाँको चाहिँ जस्ट ग्यास हराउला फेरि।